फास्ट्र्याक नबनुन्जेलसम्म जुन हामीले भन्सार क्षेत्र भनेर राखिएको छ त्यसलाई चाहिँ चलायमान हुन अझै कठिन छ। तर अहिले पनि हामीले चाहिँ अब यो कहिले काठमाडौँ तराई फास्ट्र्याक आउँछ भनेर हामी चाहिँ कुरेर बसेको अवस्था छ। व्यापार सहजीकरण गर्नको लागि बनाइएको त्यो व्यापार सहजीकरण भइरहेको छ। अब अहिले 8वटा ड्राइपोर्ट हाम्रो चाहिँ सञ्चालनमा छन् नेपालमा हाम्रो अफिस अन्तर्गत। चोभारको चाहिँ विशिष्ट खालको चाहिँ परियोजना हो। अरू चाहिँ सबै कि चिनको नाका कि चाहिँ भारतको नाकामा छन् भने यो चाहिँ नेपालको बिचमा यो काठमाडौँ उपत्यकाभित्र छ। यो चाहिँ काठमाडौँ उपत्यकाको आयात निर्यात सहजीकरण गर्नको लागि बनाइएको हो। पहिला यो प्रोजेक्टको सम्भाव्यता अध्ययन गरिरहँदाखेरि यो परियोजना र काठमाडौँ तराई द्रुत मार्ग सँगसँगै आउने अथवा द्रुत मार्ग अगाडि आउने अनि यो परियोजना बन्ने भन्ने नै थियो। तर द्रुत मार्ग आज नबनिरहँदाखेरि अब यो पूर्ण क्षमतामा त नचल्ने भयो। त्यही भएर हामी कसरी चलाउने भनेर यसको चाहिँ विभिन्न चाहिँ दृष्टिकोणबाट हेऱ्यौँ, अन्तर्राष्ट्रिय अभ्यासहरू पनि हामीले चाहिँ हेऱ्यौँ र यसको चाहिँ प्रयोग हुनुपर्छ। यो त फेरि व्यापार सहजीकरणको लागि नै हो चाहिँ बन्दरगाह भनेपछि व्यापार सहजीकरण हुने गरेर यो ड्राइपोर्टलाई चाहिँ दुई भागमा चाहिँ छुट्याएको छौँ। एकतिर चाहिँ पूर्ण रूपमा भन्सारको काम हुन्छ र आधा चाहिँ हामीले लजिस्टिक्स हबको कन्सेप्टमा चलाएका छौँ। अब यो लजिस्टिक्स हब चाहिँ यो विश्वव्यापी चाहिँ एकदमै प्रचलनमा आएको कन्सेप्ट हो। सवारी साधन पार्किङ, गोदामको प्रयोग, यहाँ चाहिँ अब सानतिनो चाहिँ अब स्पेस अनुसारले प्रोसेसिङ गर्न, लेबलिङ गर्न, होइन, प्याकेजिङ गर्न, यस्तो खालको पनि हामीले चाहिँ यहाँ सुविधा दिन्छौँ। गएको 6 महिनामा चाहिँ यहाँबाट 10,000 जति गाडीहरू चाहिँ भित्रेको छन्। जुनै बेला तपाईँ आउनुभयो भने पनि यहाँ 600देखि 700को हाराहारीमा चाहिँ पार्किङ गरेर बसेका छन्। BYD छ, अमोडा छ, नेटा छ, मुख्यतः विद्युतीय सवारी साधनमा चाहिँ यही छ। यो बाहेक अब ठुला बसहरू पनि छन् र इलेक्ट्रिक BYD को चाहिँ यो माइक्रो बसहरू पनि छन्। धेरै चाहिँ यो निजी प्रयोगको लागि चारपाङ्ग्रे नै हो। अब तर त्यो बाहेक सार्वजनिक यातायातको रूपमा चाहिँ जस्तो ठुला बस र माइक्रो बस पनि यहाँ चाहिँ आउने गरेका छन्। रसुवाबाट चाहिँ धेरै आएका छन्। अब केही मात्रामा यो यता तातोपानी र यता चाहिँ तपाईँको दक्षिणी नाकाबाट पनि केही विद्युतीय सवारी साधनहरू यहाँ आएका छन्। उत्तरी नाका जस्तो रसुवा र तातोपानीबाट यहाँ आउने चाहिँ त्यही भन्सार प्रक्रिया गरेर आएका हुन् यिनीहरू। यिनीहरू चाहिँ बिक्री हुनको लागि चाहिँ तयारी भएर बसेका हुन्। यो बिक्री नहुन्जेलसम्म यहाँ बस्ने हुन्। दक्षिणी नाका जुन भारत नाका हुँदाखेरि आउने चाहिँ यो भन्सार प्रक्रिया नै चाहिँ यहाँ हुने गरेको छ। भन्सार विभागले चाहिँ दक्षिण नाकाबाट आउने सामानहरूलाई चाहिँ चोभारमा ल्याएर भन्सार प्रक्रिया गर्नको लागि चाहिँ त्यो सहमति दिएको छ। अझै हामीले चाहिँ यो उत्तरतिरको नाकाको चाहिँ त्यो सहमति भइसकेको छैन। यो चाहिँ एकदमै राम्रोसँगले चलेको छ र यसले गर्दाखेरि आज यो पोर्ट चाहिँ मेन्टेनेन्स र व्यवस्थापन भएर राज्यलाई चाहिँ कमाइ गर्ने स्थितिमा नेपाल इन्टरमोडल यातायातको टिमले अथक मेहनत गरेर चाहिँ हामीले यहाँसम्म चाहिँ ल्याइ पुर्याएका छौँ। निर्यात पनि सहजीकरण होस्, निर्यातलाई पनि अलिकति प्रोत्साहित गरौँ भनेरै बनाइएको हो यो, होइन। अब तर त्यसको लागि त उत्पादन हुनु पर्यो। हाम्रो अहिले नेपाल इन्टरमोडल यातायात पूर्व विकास समितिको इतिहासमै हाम्रो 8वटा चाहिँ पोर्टहरू चाहिँ निजी क्षेत्र मार्फत चाहिँ सञ्चालन भएका छन्। नेपाल इन्टरमोडल यातायात विकास समितिको कार्यक्षेत्र भनेको यो ड्राई पोर्ट चाहिँ बनाउने पनि हो, मर्मत सम्भार गर्ने हो, व्यवस्थापन गर्ने हो, हैन। निजी क्षेत्र आएर अन बिहाफ अफ इन्टरमोडल चाहिँ इन्ट्रीदेखि एक्जिट नहुन्जेलसम्मको सवारी साधनको व्यवस्थापन गर्ने काम, अनि त्यो बाहेक पनि अब यहाँको कर्मचारीहरू पनि उहाँले नै राख्ने हो र यहाँको चाहिँ मर्मत सम्भार पनि उहाँले नै गर्ने हो, हैन। यहाँको सम्पूर्ण सञ्चालन खर्च, व्यवस्थापन खर्च पनि उहाँहरूकै हो। करार सम्झौता हामी 5 वर्षलाई गरेको छौँ। 5 वर्षमा 3 करोड दिनुहुन्छ। तोकेको सवारी सङ्ख्याभन्दा बढी भयो भने फेरि हामी आम्दानी बाँडफाँडमा जान्छौँ। 60% उहाँले राख्नुहुन्छ, 40% हामीलाई दिनुहुन्छ। अहिले हामीले तोकेको भन्दा सवारी साधन धेरै सङ्ख्यामा आएको छ। मलाई लाग्छ 5 वर्षमा हामी 8 देखि 10 करोड रुपियाँ चाहिँ यो पोर्टबाट आम्दानी गर्छौँ। सरकारको जिरो लगानीमा, जिरो खर्चमा चाहिँ त्यो कमाउने ठाउँमा चाहिँ हामीले यो पोर्टलाई पुर्याइसकेको छौँ। यो नै हाम्रो अफिसको ठुलो उपलब्धि हो र राज्यकै लागि ठुलो उपलब्धि हो। ओहो कस्तो फोहोर भन्ने त देख्नुहुन्न नि, विदेशहरूमा देखेको भन्दा कम व्यवस्थित छैन।
नेपालखबर.com।